पोलिटिकल इन्टरभेन्सन बुझिदिएको भए सायद आज पुष्पकमल दाहालजीको होइन प्रचण्डजीको स्थान धेरै माथि हुन्थ्यो यो देशमा। स्वकीय सचिवहरू निकाल्न पर्छ, उहाँले नयाँ टिम गठन गर्नुपर्छ यदि राजनीति गर्ने हो भने यो देशमा, होइन भने political game is finished. Party प्रधानमन्त्रीको लागि जोडिएको देखिन्छ, ठिक छ नि। त्यसपछि विश्लेषण कस्तो हो भने पब्लिक इनोभेटरको आँखामा मलाई जो प्रधानमन्त्री भए पनि ठिक छ, पुष्पकमल दाहाल प्रधानमन्त्री भए पनि ठिक छ, पूर्व प्रधानमन्त्रीहरू प्रधानमन्त्री भए पनि ठिक छ, केपी शर्मा ओली प्रधानमन्त्री भए पनि ठिक छ, त्यो आफ्नो कुरा हो। रको मान्छे भनेको सरकारको मान्छे हो, र भनेको सरकार हो, सिआइबी होला नेपालको, यो सरकार हो। सरकार टु सरकार वार्ता गर्न मिल्छ, यति मात्र होइन वार्ता नेपाल टेलिभिजनमा लाइभ गरेर वार्ता गरे हुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली रको प्रमुख नरेन्द्र मोदीजीको समाचार लिएर र प्रमुख आएको हुन सक्छ केपी ओलीसँग।
डाइरेक्ट
केपी ओली केपी जे भने पनि कुनै पनि एउटा पोलिटिक्स हिडन हुन्छ, एउटा पोलिटिक्स ओपन हुन्छ।
विशेष दूतको रूपमा उहाँले त्यही भन्नुभयो।
अर्को पार्ट आयो रसँगको कुरा, छाती खोलेर भेट्न पाइन्छ प्रधानमन्त्रीले, पार्टीका अध्यक्षले भेट्न बरु सोच्न पर्ला, किनभने पार्टी भनेपछि त अरू पार्टी पनि त समानान्तर पार्टी हो अथवा अन्तर्राष्ट्रिय।
नेकपाको अध्यक्ष प्रचण्डले भेट्नु भएन,
म होइन सुन्नुहोस्, पार्टीलाई भेट्नु गलत हो, सरकारलाई भेट्नु गलत होइन। सरकार र पार्टी फरक हो। हुन त हाम्रो देशमा पार्टीले सरकार चलाउँछ, यो देश यता जान्छ भन्छ, कहीँ गएकै छैन, होइन। कसरी माओवादी आन्दोलनलाई ध्वस्त पारियो, कसरी माओवादी आन्दोलनको प्रचण्ड र पुष्पकमल दाहाल फरक चिज हो।
प्रचण्डको राजनीति सकिएको हो, अब भविष्य
पुष्पकमल दाहाल र प्रचण्ड दुईटा फरक पात्र हो। पुष्पकमल दाहाल यो देशको पूर्व प्रधानमन्त्री हो, यो देशको नागरिक हो, अहिलेको सांसद हो र पूर्व प्रधानमन्त्री। प्रचण्ड एउटा मिसन, एउटा एजेन्डाको मालिक हो।
ती छ।
मलाई थाहा छैन उहाँ फकिनु भएन भने उहाँको राजनीति चाहिँ सिद्धिएको मानिन्छ। किन मानिन्छ? किन जानुभयो त नेकपामा? आज छुट्नु रहेछ, आज कार्यकर्ता कार्यकर्ता बीच आज डिससेटिस्फ्याक्सन बनाउनु रहेछ, किन जानुभयो त? आफूले गरेको निर्णयबाट ब्याक हुने, हिजो जोडिँदा हात हल्लाउने, आज टुट्नु, यो उहाँको कमजोरी हो, यो नेपाली जनताको कमजोरी होइन, यो कार्यकर्ताको कमजोरी पनि होइन। म पनि पूर्व माओवादी हो र माओवादीले आफ्नो खुट्टा छोड्यो, दिपेन्द्र कण्डेलले माओवादीलाई पनि छोड्यो।
दिपेन्द्र कँडेल सर, यहाँलाई स्वागत छ इन्द्रेणी खबरमा।
Thank you so much पत्रकार महोदय।
आराम हुनुहुन्छ?
ठिक छु, दसैँ दसैँ भन्ने थियो योभन्दा पहिलाको कन्भर्सेसनमा, दसैँ पनि सक्यो अनि ब्याक टु काठमाडौँ आफ्नो काममा आजबाट सुरु।
दसैँ सकियो, मुलुकलाई चाहिँ अब दशा सुरु भयो भन्छ नि। अब प्रधानमन्त्री केपी शर्मा ओली 10 वर्षसम्म यो देशको प्रधानमन्त्री हुनुपर्छ भनेर तपाईँले बारम्बार भन्नुभएको थियो, पटक पटक आवाज उठाउनु भएको थियो। अब नेकपा त फुटको सङ्घारमा पुगिसकेको अवस्था छ।
धेरैजना राजनीतिक विश्लेषकहरूको विश्लेषण मैले याद गर्ने गर्छु। यो मिलन सही मिलन होइन भनेर धेरैजना विश्लेषकहरू हजुरले पनि देख्नुहुन्छ, उहाँहरूले गरेको विश्लेषण पहिलेदेखि नै त्यो हो। मेरो कन्सर्नको कुरामा पनि योभन्दा पहिला पनि मैले जब अध्यादेशको कुरा आयो त्यति बेला मैले प्रश्न भनेको थिएँ कि पार्टी फुट्नुपर्छ, पार्टी फुट्नुपर्छ किनभने देशलाई निकास दिनुपर्छ, काम गर्नेले सही तरिकाबाट काम गर्न पाउनुपर्छ, प्रधानमन्त्री जो कोही होस् यो देशमा।
प्रधानमन्त्रीले त राम्रोसँग काम गरिरहनु भएको छ, एकलौटी ढङ्गमा नियुक्तिहरू गरेर मन्त्रीपरिषद पुनर्गठनको विषय, कर्णालीको विवाददेखि लिएर सबै एकलौटी ढङ्गमा भयो भनेर प्रचण्ड पक्षले त भनिरहेको अवस्था छ।
म भन्दैछु, सुन्नुहोस्, यदि पार्टी जोडेको देशलाई निकास दिन, देशलाई विकासको बाटोमा, अग्रगमनको बाटोमा अगाडि बढाउनको लागि पार्टी गठन गरिएको अथवा पार्टी जोडिएको थियो भने पार्टीका कुराहरू बाहिर सतहमा आउने राम्रो थिएन। कुरा बुझ्दै हुनुहुन्छ तपाईँहरूले। तर पार्टी किन जोडिएको थियो भन्दा पालो पालोको प्रधानमन्त्रीको कुर्सीको लागि पार्टी गठन गरिएको भन्दैछु
अनि त्यो पालो पालो त प्रचण्डले तपाईँ आजीवन बस्नुहोस् भनेर ओलीलाई भनिसक्नु भएको थियो पटक पटक।
म तपाईँलाई। पार्टी प्रधानमन्त्रीको लागि जोडिएको देखिन्छ, ठिक छ नि। त्यसपछि विश्लेषण कस्तो हो भने पब्लिक इनोभेटरको आँखामा मलाई जो प्रधानमन्त्री भए पनि ठिक छ, पुष्पकमल दाहाल प्रधानमन्त्री भए पनि ठिक छ, पूर्व प्रधानमन्त्रीहरू प्रधानमन्त्री भए पनि ठिक छ, केपी शर्मा ओली प्रधानमन्त्री भए पनि ठिक छ, त्यो आफ्नो कुरा हो। तर केपी शर्मा ओलीले जुन काम गर्नुभएको छ, यो काम संविधानलाई मिचेर गरिएको काम मैले चाहिँ देख्दिनँ। भन्न खोजेको कुरा के हो भने नियुक्ति गर्ने अधिकार प्रधानमन्त्रीको हुन्छ, मन्त्री छान्ने अधिकार प्रधानमन्त्रीको हुन्छ, संसदीय दलको नेता छान्ने अधिकार सम्बन्धित पार्टीको हुन्छ।
त्यही अधिकार र एकलौटी व्यवहारले गर्दाखेरि चाहिँ अहिले पार्टी फुटको सङ्घारमा पुग्यो भनेर भनिरहेका छन् आम नेता कार्यकर्ताहरूले।
भन्दैछु म सुन्नुहोस्, ठिक छ, पार्टी फुट्नु मेरो लागि चाहिँ शुभ कार्य हो, शुभ हो मेरो लागि चाहिँ, किनभने देशले निकास पाउँछ।
नेकपाका शुभ हो,
प्रधानमन्त्री पदमा सुन्नुहोस्, म भन्दैछु, नेकपा बनेर देशले निकास पाउँथ्यो, त्यही भएर हामीले अप्रिसिएट गरेका थियौँ।
नेकपा फुटेर देशले निकास पाउँछ?
तर पार्टीभित्रको झगडा सतहमा, आज बालुवाटार प्रचण्डजी पुग्नुभयो, अनलाइन खबरले निकालिहाल्छ, आज मिटिङ भयो अर्को न्युज, 15वटा न्युज त त्यही आजको मात्रै सुन्छु मैले। आज भेट भएन रे, वार्ता भएन रे, भोलि आउने गरी छुट्टी हो रे, 15वटा न्युज। अरे बाबा, जर्नलिजममा कति न्युज हाल्न पठाएको थियो, एउटा न्युजले कभर गर्न सक्छ एन्ड अफ the day.
अन्त तर प्रधानमन्त्री ओलीले त भनिदिइसक्नुभयो अब अलग अलग भएर जाउँ, पार्टी फुटाएरै भए पनि अलग अलग भएर सल्लाह गरेर पार्टी फुटाउँ भनेर भनिसक्नुभयो नि।
म भन्दैछु, मैले अध्यादेश ल्याएको बेलामा, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएको बेलामा एउटा शब्द बोलेको थिएँ, एउटा बहिनीसँग मेरो इन्टरभ्यू भएको थियो, त्यति बेला मैले भनेको थिएँ यो पार्टी फुटाउन ल्याइएको अध्यादेश हो, पुष्पकमल दाहालजी यदि राजनीति जानेको हो भने सँगै बस्न हुँदैन भनेको एक वर्ष भयो मैले। कति भयो? एक वर्ष भयो मैले त्यो एनालाइसिस गरेको। अब आज यो पार्टी फुट्यो भनेर म ओहो भन्ने कुरै छैन नि मेरो त, मेरो एनालाइसिस त त्यो हो। अब पार्टी फुट्यो भन्दैमा म प्रधानमन्त्रीको कित्तामा बस्ने हो, म राजनीतिक दलको कित्तामा बस्ने मान्छे होइन, म पब्लिक इनोभेटर हो। प्रधानमन्त्रीले सकेको उपाय अपनाएर देशलाई निकास दिन सक्नुहुन्छ भने पब्लिक इनोभेटरको आँखामा त्यो स्वागत हुन्छ। र मैले भनेको छु, पार्टी फुटे पनि बहुमत नपुगे पनि एउटा प्रधानमन्त्रीलाई समग्र राष्ट्र हाँक्ने अधिकार दिएको हुन्छ संविधानले। त्यही संविधानको शपथ लिएर बनेको प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीजी हो।
राष्ट्र हाँक्न सक्नुभयो त उहाँले त नेपालको तपाईँले पनि कुरा उठाउनु भएको थियो, कालापानी, लिम्पियाधुरा, लिपुलेकको विषयमा जुन किसिमले नरवाणेको नेपाल भ्रमण पनि नजिकै छ, यो बिचमा भारतीय गुप्तचर संस्था र प्रमुख सामन्त गोयलसँग भेटघाट पनि गर्नुभएको छ, रेड कार्पेटमा स्वागत गरिँदैछ नेपालबारे विवादास्पद अभिव्यक्ति दिनेलाई।
म भन्दैछु, म हजुरलाई एउटा कुरा प्रश्न राखौँ, मैले भन्न खोजेको थिएँ, अब म टाढा थिएँ, मैले गरेन। यहाँ प्रधानमन्त्रीको रलाई भेटे भनेर उधुम उडाएछन् यहाँ काठमाडौँमा।
भेटेकै हो उहाँले,
सुन्नुहोस्, छाती खोलेर भेट्न पाइन्छ र प्रमुखलाई, पत्रकार महोदय।
तर भेट्न पाइन्छ कुटनीतिमा, तर कस्तो अवस्था भने लिपुलेक, लिम्पियाधुरा, कालापानीको विषयमा वार्ता हुन नसकिरहेको, लामो समयसम्म कूटनीतिक रूपमा भनौँ वार्ता हुन नसकिरहेको अवस्थामा एउटा भारतीय गुप्तचर संस्थाको प्रमुखलाई भेट्नुभयो नि उहाँले।
सुन्नुहोस्, म भन्दैछु, सुन्नुहोस्, म भन्दैछु तपाईँलाई, गुप्तचर संस्था CIA भनौँ, सेन्ट्रल इन्टेलिजेन्स युनिट एजेन्सी होला त्यो अमेरिकाको, र अर्को रिसर्च एनालाइसिस विङ इन्डियाको हो। हाम्रो छिमेकी देश इन्डिया हो। विभिन्न अन्तर्राष्ट्रिय शक्तिले नेपालमा राजनीतिक खुट्टा गाडेर भारतसम्मलाई सिद्ध्याउने किसिमको प्लानिङ जुन नेपालमा हुन्छ, यसको लागि लड्न पर्ने दुईटा देश मिलेर लड्नुपर्ने हुन्छ। ठिक छ। जहाँसम्म र भनिन्छ, हामीले गुप्तचर संस्था भनिन्छ, राजनीतिक दलका नेताहरूले भेट्दाखेरि आपत्ति जनाउनुपर्छ। रको मान्छे भनेको सरकारको मान्छे हो, र भनेको सरकार हो, सीआईबी होला नेपालको, यो सरकार हो। सरकार टु सरकार वार्ता गर्न मिल्छ। यति मात्र होइन वार्ता, नेपाल टेलिभिजनमा लाइभ गरेर वार्ता गरे हुन्छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली रको प्रमुख।
डाइरेक्ट नरेन्द्र मोदीसँग वार्ता गर्ने अवस्था भएन, अब त्यो वान टु वान वार्ता त्यो अब परको विषय भयो। अब नेपालमा
हजुरलाई त्यसरी बुझ्न जरुरी छैन। नरेन्द्र मोदीजीको समाचार लिएर र प्रमुख आएको हुन सक्छ केपी ओलीसँग।
विशेष दूतको रूपमा उहाँले त्यही भन्नुभयो।
केपी जे भने पनि कुनै पनि एउटा पोलिटिक्स हिडन हुन्छ, एउटा पोलिटिक्स ओपन हुन्छ। हिडन पोलिटिक्स जुन यो देशमा हुन्छ, 17,000को गेम जुन देशमा चल्यो, अन्तर्राष्ट्रिय हस्तक्षेप यो देशमा छ भन्ने कुरा प्रत्येक राजनीतिक विश्लेषकले हजुरको क्यामेरामा पनि विश्लेषण गरिरहेका छन्। अन्तर्राष्ट्रिय हस्तक्षेपको मतलब केवल भारतको मात्र हुँदैन, अरू देशको पनि हुन्छ। जब भारतको हस्तक्षेप हुन्छ, हामी एक्लै बसेर लड्नुपर्छ भारतसँग। जब हामी दुवैजनालाई हान्ने गरी तेस्रो शक्तिले जुन डिजाइन गर्छ, त्यसको लागि हामी रसँग नमिलेर हामी सिआइएसँग मिल्न सक्दैनौँ। यही प्रधानमन्त्रीको स्ट्यान्ड हो र मैले उहाँलाई सोधेर भनेको चिज होइन। र प्रमुखसँग भोलिको दिनमा जो कोही प्रधानमन्त्री भए पनि नेपाल टेलिभिजनमा लाइभ गरेर भेटे हुन्छ, परेको के पर्छ हामी हेरौँला नि मार्केटमा।
तर अवस्था यस्तो छ नि, लिपुलेक लिम्पियाधुरा कालापानीको जुन विषय उठ्यो, पाठ्यक्रमबाट त्यो विषय नक्सा छापिसके, चुच्चे नक्सा छापिसकेपछि त्यो पनि हटाइयो। हटाइसकेपछि प्रधानमन्त्रीले शुभकामना सन्देश दसैँको अवसरमा दिँदा त्यो चुच्चे नक्सा पनि गायब। अनि सामन्त गोयललाई भेटिसकेपछि जुन चुच्चे नक्सा गायब हुनु, अनि फेरि नरवाणे, भारतीय स्थल सेनाध्यक्ष मुकुन्द नरवाणेको नेपाल भ्रमण नजिकै गर्दाखेरि जुन विवादास्पद अभिव्यक्ति दिएको अनि उहाँलाई नै रेड कार्पेटमा ओछ्याउने गरी सैन्य कूटनीति अब भारतले नेपालमा लाद्न खोज्यो भनिरहँदाखेरि चाहिँ नेताहरूमा अब भर छैन, अब सैन्य कूटनीति मार्फत अगाडि बढ्ने भने के भइरहेको छ यतिखेर यो समग्र मुलुकमा?
पत्रकार महोदय, पत्रकार महोदय, सायद लिम्पियाधुरा र लिपुलेक भूभाग नेपालमा फिर्ता भएन भने दिपेन्द्र कण्डेललाई रातो कार्पेटमा हिँडाइदिए हुन्छ। हजुरकै माइक अगाडि बोलेको व्यक्ति हो म, त्यहाँ म अहिले जान चाहन्न। विभिन्न सुन्नुहोस्, मैले बोलेको छु।
फिर्ता हुँदैन भन्नुभएको छ तपाईँले,
त्यसकारण दिपेन्द्र कण्डेललाई लिम्पियाधुरातिर रिजल्ट आएपछि प्रश्न सोध्नुपर्छ, म हजुरलाई नै भनेको छु। सो लिम्पियाधुरा एउटा राजनैतिक मुद्दा हो। यो राजनीतिक मुद्दालाई कसरी ह्यान्डल गर्छ पार्टीले, त्यो दिनमा हामीले पनि हेरौँला। र लिम्पियाधुराको बारेमा सबैभन्दा पहिला निडर, हजारौँ कमेन्टको बावजुद पनि बोल्न सक्ने व्यक्ति दिपेन्द्र कण्डेल हो। र मैले प्रष्ट भनेको छु, विभिन्न कारणले गर्दा लिम्पियाधुरा नेपालमा फिर्ता हुँदैन, माफ गर्नुहोला। मैले भनेको छु, त्यो टाइटलको भिडियो तपाईँले हेर्नुहोला। अब त्यो पार्टलाई हामी क्रस गरौँ। अर्को पार्ट आयो रसँगको कुरा। छाती खोलेर भेट्न पाइन्छ प्रधानमन्त्रीले, पार्टीका अध्यक्षले भेट्न बरु सोच्न पर्ला, किनभने पार्टी भनेपछि त अरू पार्टी पनि त समानान्तर पार्टी हो अथवा अन्तर्राष्ट्रिय।
नेकपाको अध्यक्ष प्रचण्डले भेट्नु भएन।
म होइन होइन सुन्नुहोस्, पार्टीलाई भेट्नु गलत हो, सरकारलाई भेट्नु गलत होइन। सरकार र पार्टी फरक हो। हुन त हाम्रो देशमा पार्टीले सरकार चलाउँछ, तर त्यस्ता देशहरू छन् जुन देशमा इन्डिपेन्डेन्ट मान्छे पनि प्रधानमन्त्री बनेका छन्, राष्ट्रपति बनेका छन्। सो पार्टीसँग भेट्नु मैले आपत्ति जनाउँछु। प्रधानमन्त्रीसँग भेट्नु, कोसँग भेट्ने? दिपेन्द्र कण्डेलसँग भेट्नुपर्ने रहले कसलाई भेट्नुपर्ने? साझा पार्टी र विवेकशीललाई भेट्नुपर्ने कि अभियन्तालाई भेट्नुपर्ने माइतीघर मण्डलाको, कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट्नुपर्ने? त्यही हो पब्लिक इनोभेसन। 100% सही छ। हजुरको सही कामको लागि हजारौँ मिडियालाई तल झार्छु मैले प्रधानमन्त्री।
तर पूर्व माओवादीहरूले त के भन्न थालिसक्यो भने सामन्त गोयलको नेपाल भ्रमण भनेको चाहिँ अब गणतन्त्र मास्ने खेल सुरु भयो, त्यसको डिजाइन अन्तर्गत चाहिँ Samant Goyal र प्रधानमन्त्री ओलीसँग यो भेटघाट भएको हो।
ओ my God,
अब त्यही अनुसार यो पार्टीभित्रको विवाददेखि लिएर अब यो समग्र जुन विकसित घटनाक्रम चाहिँ त्यसरी विकसित भएको भनिरहेका छन् नि।
मलाई पत्रकार महोदयको यो प्रश्न सुन्दा मलाई अचम्म लाग्यो। पूर्व माओवादी नेकपाकै नेताहरू हो जस्तो लाग्छ मलाई। पार्टी एकीकरण भइसक्यो,
तर त्यो किता काट भइसकेको थियो, छर्लङ्गै देखिसकेको अवस्था छ नि।
त्यहाँसम्म पत्रकार महोदयको प्रश्न आउनु भनेको यो पार्टीले दुईजना पार्टीका पाइलटले, एभिएसनको विश्लेषण गर्ने व्यक्ति हो, एकैपटक चलाइँदैन, अल्टरनेटमा चलाउने हो, को पाइलट हुन्छ।
पाइलट र को पाइलट हुन्छ प्लेन चढाउने हो भने
त्यसकारण अहिले देश हाँक्ने पाइलट चाहिँ केपी शर्मा ओली हो। नेपाल कम्युनिस्ट पार्टी जुन एकीकरण भएको छ त्यो हाँक्ने केपी शर्मा ओली हो। कोही कसैलाई चित्त बुझ्दैन, मलाई चित्त नबुझ्ने भन्ने कुरा छैन। म जे गरे पनि I'm okay होइन, तर मिलेर जान राम्रो थियो। कोही छुट्टिन्छ, कोही बाहिर जान्छ भने पब्लिक इनोभेटर यो देशमा आएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, त्यसै डराउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन, कसैसँग डराउनु पर्छ जस्तो मलाई चाहिँ लाग्दैन।
अविश्वासको प्रस्तावको कुराहरू आइरहेको छ।
कुनै पनि कुरा आओस् यो देशमा, म दिन्छु आइडिया, म दिन्छु लजिक, तर उहाँले देशलाई नेतृत्व गर्नुपर्छ।
उहाँले विदेशीसँग झुक्नु हुँदैन
तर उहाँले त भन्नुभएको छ तपाईँले एउटा कदम चाल्नु भने म त्योभन्दा ठुलो कदम चालिदिन्छु भनेर भनिसक्नुभयो प्रधानमन्त्री ओलीले।
भन्दैछु। उहाँ मेरो देशको प्रधानमन्त्री हो, तर पार्टीको अर्को अध्यक्ष मेरो अध्यक्ष होइन, पार्टीको अध्यक्ष हो। म पार्टीको मान्छे होइन, म एउटा साधारण नागरिक हो। मेरो छोराको प्रधानमन्त्री हो केपी शर्मा ओली। त्यसकारण म केपी शर्मा ओलीको राजनीतिक कित्ताको मान्छे पनि होइन, म सरकारी कित्ताको मान्छे हो। समस्त Nepal army, Nepal police force, Nepali जनता, ब्युरोक्रेट्सहरू केपी शर्मा ओलीको मान्छे हो। उहाँहरूको काम केपी शर्मा ओलीले नजिकबाट निहाल्नु भएको छ। त्यसकारण यो देश कुनै एउटा पार्टीको होइन, यो देश नेपाली जनताको हो। त्यसकारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र अर्को गुट जो कोही भए पनि यो लफडा तरिकाबाट बस्न हुँदैन भन्ने कुरा त मैले बारम्बार भनिराखेको छु। छुट्टै हुन्छ, फरक पर्दैन, तर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली डराउनु हुन्न र उहाँले गर्नुहुन्छ र देशलाई अग्रगमनको दिशामा उहाँले बढाउनु पर्छ।
कता जान्छ अब नेपालको राजनीति?
म त्यसरी विश्लेषण गर्न सक्दिनँ, त्यो अरू विश्लेषकले गर्छन्। जता जान्छ भनेको त्यता गएकै छैन देश, होइन? यो देश यता जान्छ भन्छ, कहीँ गएकै छैन, होइन? कसरी माओवादी आन्दोलनलाई ध्वस्त पारियो, कसरी माओवादी आन्दोलनको प्रचण्ड र पुष्पकमल दाहाल फरक चिज हो।
प्रचण्डको राजनीति सकिएको हो अब भविष्य?
पुष्पकमल दाहाल र प्रचण्ड दुईटा फरक पात्र हुन्। पुष्पकमल दाहाल यो देशको पूर्व प्रधानमन्त्री हो, यो देशको नागरिक हो, अहिलेको सांसद हो र पूर्व प्रधानमन्त्री हो। प्रचण्ड एउटा मिसन, एउटा एजेन्डाको मालिक हो। त्यो एजेन्डा आज समापन भएको छ। कसले गरायो, कसरी भयो, विश्लेषण ठोकेर गर्न सक्छ दिपेन्द्र कँडेल।
ओलीले भन्नुभयो तपाईँले प्रधानमन्त्री केपी शर्मा ओली,
आज नौ पुष्पकमल दाहालजी मात्र होइन, आज उहाँले लिड गरेको प्रचण्ड धारको पार्टी समेत समापन भयो यो देशमा। कसरी र किन र कसले गर्यो, कुनै दिन पऱ्यो भने विश्लेषण हामी गर्छौँ।
त्यो अहिले भनिदिनुहोस् न दर्शकहरूलाई, छर्लङ्ग पारिदिनु,
म भन्दैछु तपाईँहरूलाई, म भन्दैछु, दर्शकहरू आफै बुझ्दै जाने हो, हेर्दै जाने हो।
जिज्ञासा हुन्छ नि दर्शकवृन्दहरू।
दुई वर्षपछि फेरि ए कँडेलले भनेको ठिक रहेछ भन्दै जाने हो। यही हो चलन। र पब्लिक इनोभेटरको आँखामा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली कति पनि डराउनु पर्दैन यो देशमा, तर उहाँको हरेक निर्णयले नेपाली जनताको चुलो बल्नुपर्छ। आर्थिक रूपमा म धेरै कठोर आलोचक हो प्रधानमन्त्रीको, तर राजनीतिक रूपमा विदेशी शक्तिसँग खुट्टा हल्लाइँदैन सर भन्ने उहाँको जुन अभिव्यक्ति छ त्यसको म स्ट्यान्ड उहाँले जुन लिनुभएको छ त्यसकारण म राजनीतिक रूपमा उहाँलाई समर्थन गर्ने हो। र नेपालको प्रधानमन्त्री भएको कारणले गर्दा उहाँले कसैसँग डराउनु पर्दैन। विभिन्न चलखेलको कारण पार्टी टुक्रिन्छ भने टुक्रिन दिनुहोस्, नियुक्ति आफ्नो स्टाइल गर्न पाउनुपर्छ, मन्त्री मैले छान्न पाउनुपर्छ। यही हो प्रधानमन्त्रीको शपथ भनेको।
पार्टी टुक्रियोस् भन्ने तपाईँको चाहना,
मेरो पहिल्यैदेखिको चाहना, किनभने
टुक्रिएन भने कस्तो अवस्था आउँछ?
यो विवाद टुक्रिएन भने फेरि 6 महिनापछि टुक्रिन्छ, फेरि यस्तै आउँछ माइक, अब फेरि मिल्यो रे भन्ने आउला जर्नलिजमको, अनलाइन खबरले ल योपालि फेरि मिल्यो भन्ने आउला रे। यो गेम हो, हेर्ने हो। तर मान्छेको आइडियोलोजी र मान्छेको
तर नेता फकाउन त प्रधानमन्त्री केपी शर्मा ओली एकदमै सिपालु हुनुहुन्छ भन्छन् नि,
सिपालु नहुने मान्छे यो देशको प्रधानमन्त्री हुन सक्दैन थियो होला।
भनेपछि प्रचण्ड फेरि पनि फकिने स्थिति छ।
मलाई थाहा छैन, उहाँ फकिनु भएन भने उहाँको राजनीति चाहिँ सिद्धिएको मानिन्छ। किन मानिन्छ? किन जानुभयो त नेकपामा? आज छुट्नु रहेछ, आज कार्यकर्ता कार्यकर्ता बीच आज डिससेटिस्फ्याक्सन बनाउनु रहेछ, किन जानुभयो त? आफूले गरेको निर्णयबाट ब्याक हुने, हिजो जोडिँदा हात हल्लाउने, आज टुट्नु, यो उहाँको कमजोरी हो, यो नेपाली जनताको कमजोरी होइन, यो कार्यकर्ताको कमजोरी पनि होइन। म पनि पूर्व माओवादी हो र माओवादीले आफ्नो खुट्टा छोड्यो, दिपेन्द्र कँडेलले माओवादीलाई पनि छोड्यो। आइडियोलोजी भनेको एक्लै भए पनि लड्नुपर्छ सर। प्रचण्डजी एक्लै भए पनि आफ्नो एजेन्डामा बस्तेको भए आज यो देशमा दिपेन्द्र कँडेलले पनि केही कुरा कन्ट्रिब्युट गर्न सक्थ्यो। कहिले कङ्ग्रेससँग, कहिले एमालेसँग, अब फेरि कहाँ हो? जस्तो डाक्टर बाबुराम भट्टराईको मैले हेरिराखेको छु। यो पोलिटिकल आइडियोलोजीलाई दिपेन्द्र कँडेलले फलो गर्न चाहिँ सक्दैन। स्ट्यान्ड लिनुपर्छ एक्लै भए पनि। त्यो पद आओस् या नआओस्, देश अगाडि बढ्ने कुरा हो। 5 वर्ष राम्रोसँग चलाउन दिन्छु भन्ने अभिव्यक्ति त हजुरले नै सुन्नु भएको थियो, फेरि आज बवन्डर किन? के रको प्रमुख आएर अरू नेतासँग भेटेर हो?
कि रको मान्छेले आएर प्रधानमन्त्रीलाई पार्टी फुटाउनुहोस् भनेर हो? दुईटा प्रश्न प्रष्ट देखिन्छ, त्यही देखिन्छ राजनीति। रको चिफ आउनुभयो, यहाँ बवन्डर भयो, कि उहाँले प्रधानमन्त्री उचाल्नु भयो कि उहाँले पार्टीका नेता उचाल्नु भयो। यो पोलिटिक्स दिपेन्द्र कण्डेलले धेरै पहिलादेखि हेरेको छ। त्यसकारण रको भेट्न पाइन्छ प्रधानमन्त्रीजी, एनटिभीमा टिभीमा लाइभ गरेर भेट्न पनि पाइन्छ। डिप्लोमेसी र इन्टरनेसनल रिलेसनमा कोसँग बहस गर्नुपर्छ दिपेन्द्र कण्डेल तयार छ। सन्दीपजी पत्रकार महोदय
हुन्छ, अब हामी अन्तिम अन्तिममा छौँ कुराकानीको।
भन्नुहोस्।
यतिखेर केही सन्देश दिन चाहनुहुन्छ प्रचण्डजीलाई? तपाईँ पूर्व माओवादी नै भएको हिसाबले तपाईँले भनिहाल्नुभयो।
पुष्पकमल दाहाल प्रचण्डजीलाई मेरो एउटा मात्रै सजेसन छ। त्यो सजेसन भनेको राजनीति भनेको परिवारभन्दा माथि उठ्नुपर्छ। स्वकीय सचिव आफूलाई माया गर्नेलाई होइन, राजनीति बुझ्नेलाई राख्नुपर्छ। राजनीति आज बुझेको भए, अन्तर्राष्ट्रिय पोलिटिकल इन्टरभेन्सन बुझ्देको भए सायद आज पुष्पकमल दाहालजीको होइन प्रचण्डजीको स्थान धेरै माथि हुन्थ्यो यो देशमा। स्वकीय सचिवहरू निकाल्नुपर्छ उहाँले, नयाँ टिम गठन गर्नुपर्छ यदि राजनीति गर्ने हो भने यो देशमा, होइन भने political game is finished.
हस्, यहाँलाई यो समय र यो महत्त्वपूर्ण संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.